हामी यति बेला जाँदैछौँ।
के बोक्नु भएको डिबी सर यो?
यो हाम्रो पिकनिकको लागि आवश्यक यो सामग्रीहरू छ।
कसैले हो?
डिउ, रोटी, सेलरोटी यहाँ छ।
सेलरोटी। ए सेलरोटी देखिए पनि छ है।
पछि ल।
दिएको आफ्नो लानु न।
लान्थ्यो क्या, धेरै ल्याउँथ्यो क्या उसले। अनि त्यस्तो घनिष्ठ सम्बन्ध भएको त्यति बेला चाहिँ दिएन रहेछ क्या।
हाम्रोमा
आछो हुने मान्छे चाहिँ अनि त्यसै झिकेर हुन्छ।
तारा उता नभन्नु पूर्वाञ्चल होला।
गुरु।
हजुर ठिक।
अब
ल है ल है, ल ल ल, फेरि फेरि फेरि
ल फेरि, ल फेरि आयो।
एकचोटि।
ल सेकुवा।
है से 3:30 भयो है।
काकी, यो काम कसलाई मनपर्छ नि विशेष हिमाल दादा खाने भन्दै थियो।
यस्तो सेकुवा भेटेपछि कसैले खाँदैन।
सबैलाई मन पर्थ्यो, तर आज मासु लगायो अब।
हिमाल दादा यसलाई घरैमा ल।
हुन्छ हुन्छ घरैमा।
घरमा ल, यो हिमाल दादाको पुरै जिम्मामा।
हाम्रो पनि दिउँला न त। होइन, 3:30 भइसक्यो।
यसो गरौँ न, आफ्नो आफ्नो घरमा आफ्नो लुगायो।
त्यसो भन्दा पनि सुँगुरलाई दिँदा पनि भयो। अब यतिको भेट्नु भए त भोलितिर नि यो चाहिँ दाइ
पहिला हिँडेकै बाटो।
उठीबाटै भयो
हेलो हेलो हेलो, नमस्कार नमस्कार।
नार्नु न, म खतरा निकाल्दैछु तपाईँ।
सुरु गर्नु नि त।
किन हाँस्नु भएको तपाईँ? राई खुवायो है यो चाहिँ।
के गर्नु, उब्रिहाल्यो।
अरे खै मेरो पन्जा।
साथ मलाई।
डिबीको बुढी है उहाँ चाहिँ, सबैले चिन्नु।
लेउनु अहिले म लट्ठी राम्रो राम्रो बनाइन्छ है।
राई चिया एकचोटि खानुहोस् न तपाईँ।
हो, बसेँ अहिले।
ल।
यस्तै छ है।
हानौँ न, चेस गरेर छोड्नु हुँदैन। ल।
कडा रहेछ हौ, निकै कडा पो रहेछ त।
हजुर।